लगायत यहाँ सन्दिप लामिछानेलाई स्वागत गर्न आउनुभएका सम्पूर्ण क्रिकेट प्रेमी हाम्रो यस सानो पत्रकार सम्मेलनमा स्वागत गर्न चाहन्छु।
अपर्च्युनिटी पाएको थियो होइन, सेकेन्ड डिभिजन टूमा खेल्ने। अनि त्यसपछि अब त्यहाँबाट चाहिँ टप टूमा पऱ्यो भने अब World Cup qualifiers, it's itself a big achievement for us होइन। हामी त्यहाँसम्म क्वालिफाई गर्न सक्यौँ अहिले। अनि अब चाहिँ आउँदा अब यो हामी अब 6-7 दिनमा अब फेरि जिम्बाब्वे जानेछौँ। अनि हाम्रो जति हुन्छ हामी आशा राखेको छौँ कि अब टप टूमा परेर फेरि वर्ल्ड कप खेलौँ हामी।
जस्तै विगतमा क्रिकेटमा अलिकति मान्छेमा त्यति चार्म थिएन होइन, विगतका गेमहरू पनि त्यति राम्रो थिएन। अहिले आएर तपाईँहरू खेलिरहँदाखेरि मान्छेको ह्युज क्रेज पनि भइरहेछ होइन। तपाईँले अहिले नेपालको क्रिकेटलाई कसरी हेर्नु भएको छ?
मिन स्टेप बाई स्टेप हो हरेक कुरा होइन। अब बिस्तारै बिस्तारै पाइला सार्दै जाने हो होइन। अनि एकैचोटिमा धेरै ठुलो नै नसोचौँ होइन, बिस्तारै बिस्तारै अब जति हुन्छ अपर्च्युनिटी आउँदै जान्छ, ग्र्याब गर्ने होइन। अनि तिनीहरूलाई अब एउटा सपनालाई साकार बनाउने बेला पनि आइसकेछ होइन। अब जति हुनसक्छ अब जति हामीले माया पाइरहेको छौँ अहिले, क्रिकेटले जति डेभलप गरिरहेको छ, सायदै अब कुनै अरू स्पोर्ट्सले अहिले डेभलप गरिरहेको छ होला नेपालमा। अनि जति हुनसक्छ अब सबैको योगदान चाहिँ अहिले चाहिन्छ जस्तो लाग्छ।
तपाईँ आइपिएलमा छनौट हुनुको मुख्य कारण चाहिँ के हो जस्तो लाग्छ?
मेबी बोलिङ अब हजुर, अब लाइक
धेरै कुरा हुनसक्छ।
बोलिङ गर्ने मान्छे अलिक यहाँ धेरै छ।
बोलिङ मेन चाहिँ बोलिङ नै हो, किनभने as being a leg break bowler अब एकदम इजी हुन्छ अब लेग ब्रेक बोलरहरूलाई होइन, इन्टरनेसनल एरिनामा अहिले T20 गेम्सहरूमा। अनि त्यसले गर्दा अहिले चाहिँ जुन रिसेन्ट पर्फर्मेन्स भइरहेछ अब नेपालको लागि होइन, अब त्यो चाहिँ अहिलेसम्म राम्रो चलिरहेछ। अनि आशा छ यो कन्टिन्यू गरिरहेको छु म।
तपाईँले यति करियर बनाउन सक्नुमा के को हात छ, के कुरा हो जस्तो लाग्छ?
मेबी अब धेरै मान्छेहरूको कन्ट्रिब्युसन छ त्यसमा होइन। अब मेरो कोचदेखि अब हाम्रो नेसनल कोच, अब सबै अब साथी दाई भाइ जति पनि हुन्छ होइन, अब हरेक मान्छेको एक एक कन्ट्रिब्युसन छ होइन। अब सबैले जति जति मलाई सहयोग गर्नुभएको छ सबैलाई एकदम धेरै धन्यवाद। अब किनभने कोही पनि मान्छे एउटा सक्सेसफुल जुन मान्छे हुन्छ त्यो एक्लै अब वर्ल्डमा अब माथि पुग्दैन होइन। अब उहाँलाई चाहिँ जो पनि हो सबै हल्का हल्का कन्ट्रिब्युसन चाहिँ सबैसँग चाहिन्छ। अनि मैले नै पाएको हो सबैसँग होइन। अनि त्यो कन्ट्रिब्युसनले गर्दा चाहिँ अहिले आइपिएल खेल्न पुगेको छु।
जस्तै तपाईँले यो खेलको सुरुवात इन्डियाबाट गर्नुभयो, सामान्य एउटा के हो?
क्रिकेट फनी गेम हो एकदम होइन। अब म चाहिँ सधैँ के आफूमा एउटा विश्वास राख्छु होइन, कहिले पनि आफ्नो बेसमेन्ट कहिले पनि बिर्सिनुहुन्न, हामी कहाँबाट आएको भनेर होइन, हामी कुन मतलब अब कुन स्ट्रगलहरू हामीले गर्यो होइन त्यहाँसम्म पुग्नको लागि। किनभने विदाउट स्ट्रगल सक्सेस पाएको चाहिँ एकदम मजा पनि आउँदैन होइन। अब स्ट्रगल गरेको हल्का अब सानै टाइममा अलि अचिभमेन्ट्सहरू पायो, तर त्यो सानो टाइममा पनि जुन स्ट्रगल गर्नुपर्ने थियो त्योभन्दा पनि बढी स्ट्रगल गरेको। Thanks to each and every member from Cricket Association of Chitwan Academy होइन, उहाँहरूले मलाई यति सहयोग गर्नुभयो म माथि होइन। अब they kept on me होइन, तिनीहरूको आँखाहरू म माथि राख्नुभयो होइन मलाई। अब हाम्रो मेम्बर जति पनि हुनुहुन्छ होइन, हाम्रो एकाडेमीको हाम्रो कोच, हाम्रो अब सुदीप दाई, आकाश दाई सबैजना होइन, अब हाम्रो राजु दाई, अब जति पनि हुनुहुन्छ, अनिल दाई हुनुभयो होइन, सबैजनाले अब एकदम धेरै सहयोग गर्नुभएको थियो मलाई चाहेको बेलामा। अब त्यति बेला जुन स्ट्रगल मैले गरेको थिएँ त्यसको सायद अहिले फल पाइरहेको छु म।
जस्तो तपाईँको घर चितवन हो होइन भन्ने अलिकति त्यो किसिमको एउटा चाहिँ बिचमा चाहिँ हल्ला पनि आयो कि कहिले नवलपरासी कहिले चितवन पनि भन्यो होइन, त्यो चाहिँ के हो, त्यो पनि अलिकति फाइन्ड आउट गरिदिनु मिडिया समक्ष।
होइन, ठिक छ, घरकै
र चितवनले चाहिँ तपाईँलाई चाहिँ यो ठाउँसम्म लैजानका लागि चाहिँ के के योगदान गर्यो र अलिकति त्यो पृष्ठभूमि चितवनमा रहँदाखेरि चाहिँ तपाईँले यो खेल क्षेत्रमा स्टार्टिङको पोइन्टमा भएका कुराहरू छ।
I think so जब हामी इन्टरनेसनल गेम खेल्छौँ, हामी कोही चितवन, कोही नवलपरासी, कोही रजर यस्तो लगाएर खेल्दैनौँ। हामी सधैँ नेपाल नै राख्छौँ होइन। अनि नेपाली हुनमा एकदम गर्व लाग्छ होइन। त्यो चाहिँ अब मेरो पहिला जन्म चाहिँ स्याङ्जामा भएको थियो होइन, फर your clarification होइन, हजुरले भन्नुभयो।
होइन, म एयरपोर्टमा छु, अनि यहाँ पत्रकार सङ्घ हुन्छ, मेयरबाट अनलाइनमा एकछिन आउनु।
त्यसपछि म रजर पनि बसेँ नवलपरासीमा दिदी भिनाजुकोमा। अब उहाँहरूको सहयोग चाहिँ एकदम धेरै नै छ मेरो लागि होइन। त्यसपछि अहिले चाहिँ एउटा वेल सेटल भएर अहिले हामी चाहिँ, मेरो घर पहिले नै थियो सौरामा, तर बुवाको जब चाहिँ इन्डियामा हुनाले गर्दा चाहिँ म आफै चाहिँ पहिला नेपाल आएँ, अनि फेरि दिदी भिनाजुसँग बसेँ।
ए यो ठाउँमा हेर्दा हेरेर गर्नु
अनि अहिले चाहिँ बुवामा पनि आउनुपर्छ, अनि अहिले चाहिँ हामी सौरामै छौँ।
त्यो सबै बुझेर
यसबारेमा हामीले थोरै कुरा क्रिकेट सङ्घको
जस्तै तपाईँले जुन अहिले।
ल।
तर्फबाट चाहिँ अब जुनियर लेभल चाहिँ खेलेको भनौँ चितवनबाट, जहाँ चाहिँ पुबुदी दासनायकले चाहिँ एकचोटि ट्रायलको लागि आउँदा पनि उनलाई देखेपछि उहाँले गर्नुभएको थियो। राजु खड्काले अब प्रशिक्षण पनि अब गरिरहनु भएको छ, एकाडेमी चलिरहेको छ। त्यसबाहेक के भन्दाखेरि जब अन्डर 19 वर्ल्ड कपमा चाहिँ उनले जुन ह्याट्रिक लिए, त्यसपछि चाहिँ आइसिसीले अब उहाँलाई चाहिँ ट्विट गरेर फलो गरेर लगायतका धेरै कुराहरू छ।
अब त्यो कुराको चाहिँ विवादमै नजाउँ। उहाँले चाहिँ के अरे जस्तै कुनै खेलाडीहरू जुनसुकैबाट चाहिँ भन्दाखेरि एसोसिएसन कुन हो भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। त्यसपछि उनीहरू नेसनलमा जाने, त्यसपछि इन्टरनेसनल म्याच खेल्ने हुन्छ।
त्यही अघि भने जस्तै स्टेप बाई स्टेप जति अपर्च्युनिटी आउँदै जान्छ होइन। अहिले कुनै बेला सोचेको थिएन कि अब एउटा ड्रिम थियो होइन आइपिएल खेल्ने पनि, अब त्यो सोचेको पनि थिएन कि यति छिटो खेल्न पाइन्छ भनेर होइन। तर त्यो step by step opportunity grab गर्दै गयो, अब त्यो अपर्च्युनिटीमा आफ्नो पर्फर्मेन्सहरू राम्रो भयो होइन। त्यसले गर्दाखेरि चाहिँ अब जति हुनसक्छ अब खासमा मेरो चाहिँ जुन लक्ष्य छ नेपाललाई अब एक दिन टेस्ट स्टेटस चाहिँ अब दिलाउन सक्छु, त्यसमा यदि म कन्ट्रिब्युसन गर्न सकेँ त्योभन्दा लक्की चाहिँ मेरो लागि केही हुँदैन होला।
नेपाल जस्तै आइपिएलसम्म तपाईँ पुग्नुभयो होइन, अब तपाईँ लिस्टमा त पर्नुभयो, अप्सनमा पर्नुभयो, तपाईँ प्लेइङ लिस्टमा पर्ने सम्भावना कतिको छ?
आइपिएलको सम्बन्धमा कस्तो कुरा खेलिरहेको
I think जुन टिमको एउटा कम्बिनेसन हुन्छ होइन, अब त्यो कम्बिनेसनमा जो मान्छे फिट हुन्छ होइन, जो प्लेयर पनि फिट हुन्छ, यदि म फिट हुन्छु ठिक छ, नफिट भए पनि ठिक छ, किनभने as being a team player होइन, अब हजुरको एउटा इच्छा के हुन्छ हजुरको टिमले जितोस् होइन। अब अहिले चाहिँ हामी जसरी अहिले नामिबियामा खेल्न गएको थियो होइन, अब सबै प्लेयर राम्रै छन् होइन, अब कुनै प्लेयरलाई मिस आउट गर्नुपर्छ होइन, कुनै प्लेयरलाई अब बाहिर बस्नुपर्छ होइन, त्यसको मतलब त्यो हुँदैन कि अब उहाँहरूले खेल्दै खेल्नुहुन्न होइन, तर उहाँहरूको इच्छा पनि त्यही हुन्छ कि अब जसरी हामी नेपालै खेलिरहेको थियौँ होइन, नेपालै जितोस् भन्ने, अब त्यहाँ खेल्दा चाहिँ अब दिल्लीलै जितोस् भन्ने चाहना हुन्छ।
जस्तै प्लेइङ लिस्टमा पर्ने।
ब्याक साइडहरू।
उयो।
ए।